राजावादी समूहले शुक्रबार राजधानीको तिनकुने क्षेत्रमा गरेको प्रदर्शन क्रूर र हिंसात्मक बन्न पुग्यो। प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेपछि सुरु भएको झडपले उग्र रूप लिएको हो। प्रदर्शनकारीलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास लगायत गोली समेत प्रहार गरेको थियो।
प्रदर्शनकारीले तिनकुनेमा रहेका एक घरमा आगजनी गरेका छन् भने धेरै घरमा ढुङ्गा प्रहार गरेर क्षति पुर्याएका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा आगजनी गरिएको छ भने अन्य संरचनामा पनि क्षति भएको छ। आन्दोलनको नेतृत्व गरेका दुर्गा प्रसाई आफै गाडी चलाएर प्रहरीको घेरा तोड्दै अगाडि बढेपछि प्रहरीले बल प्रयोग गरेको थियो। प्रहरीको हस्तक्षेपपछि तितरबितर भएका आन्दोलनकारीले व्यक्तिका घरमा तोडफोड र आगजनी गरेका हुन्। उनीहरूले आगो निभाउन गएको दमकलमा समेत ढुङ्गा मुढा गरेका थिए। आन्दोलनकारीहरूले प्रहरीको बन्दुक समेत खोसेका छन्। तिनकुनेमा रहेको अन्नपूर्ण पोस्टको कार्यालयमा समेत आन्दोलनकारीले ढुङ्गा हानेका छन्। भ्रिकुटी मण्डपमा समाजवादी मोर्चाले शान्तिपूर्ण सभा गरिरहँदा राजावादीहरूले तिनकुनेमा गरेको प्रदर्शन उग्र बनेको हो। यसैबीच स्थिति नियन्त्रण बाहिर गएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले तिनकुने क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। गौशालादेखि एयरपोर्ट, गैरीधारा, तिनकुने हुँदै कोटेश्वर, कोटेश्वरदेखि जडीबुटी पुल, कोटेश्वरबाट बालकुमारी पुलसम्म, बानेश्वरदेखि शङ्खमूल पुलसम्म र गौशाला चोकदेखि पुरानो बानेश्वर हुँदै नयाँ बानेश्वर चोकसम्म कर्फ्यू आदेश जारी गरिएको हो। नवराज सुवेदी नेतृत्वको राजावादी मोर्चा र दुर्गा प्रसाई नेतृत्वको समूहले संयुक्त रूपमा राजतन्त्रको पक्षमा प्रदर्शन आयोजना गरेका थिए।